हेटौंडा औद्योगिक क्षेत्रले आफैले विगतमा सम्झौता गरेर भाडामा उपलब्ध गराएको जग्गा एकलौटी निर्णय गरेर फिर्ता प्रक्रिया अघि बढाएपछि उद्योगीले असन्तुष्टि जनाएका हुन्। पानी, बिजुली, बाटोघाटो जस्ता भौतिक पूर्वाधारको उपयुक्त व्यवस्थापन गर्न नसकेको औद्योगिक क्षेत्रले उद्योगीले भाडा तिरिरहेकै जग्गा फिर्ता लिन खोज्नु गलत भएको उद्योग सङ्घ हेटौँडाको बुझाइ छ।
औद्योगिक क्षेत्र व्यवस्थापनले आफ्नो चाहिँ कमजोरी लुकाउनको निम्ति उद्योगीहरूले उद्योग गरेन, त्यसकारण हामी जग्गा काट्छौँ भनेर एक किसिमको चाहिँ मतलब हावा फैलाएर, प्रपञ्च फैलाएर उद्योगहरूको चाहिँ बदनाम गराउने कामहरू गरिरहेको अवस्था चाहिँ यो छ। त्यसले गर्दाखेरि उद्योगीहरूले चाहिँ कहिले पनि आफ्नो जग्गा काटेर चाहिँ उद्योग लगाउन न, मतलब उद्योग लगाउन नखोजेको होइन, जग्गा काट्न दिन खोजेको पनि होइन। औद्योगिक क्षेत्रले बत्ती पानीको व्यवस्था यदि तयार गरिदियो भनेदेखि भोलि नै उद्योगीहरू उद्योग लगाउन तयार छन्।
लामो समयसम्म बन्द रहेका र आवश्यकताभन्दा बढी जग्गा ओगटेका उद्योगको जग्गा फिर्ता लिएर नयाँ उद्योग स्थापना गर्ने तयारी उद्योगकै हितमा रहेको औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालय हेटौँडाको दाबी छ।
अहिले हामीले यो प्राइभेट स्पेसको लागि छ नि खाली जग्गा जुटी छ, जस्तो युनाइटेड ब्रहरीको भयो, त्यसै महाशक्तिको भयो। इन टोटल हाम्रो खाली जग्गा सबै गरेर 47.18 रोपनी जग्गा हामीले अब यो टेन्डर आह्वान गर्ने को लागि माथि केन्द्रीय कार्यालयमा पठाइरहेको हामीले।
औद्योगिक क्षेत्रले नीतिगत निर्णय गरेर जग्गा फिर्ता प्रक्रिया अघि बढाएको छ। यो निर्णय प्रक्रियामा उद्योगीलाई समेत सहभागी बनाएर आवश्यकताभन्दा बढी जमिन ओगटिएका ठाउँमा नयाँ उद्योग सञ्चालन गर्ने वातावरण बनाउनु उपयुक्त हुन्छ। विवादमा अल्झिरहनुभन्दा समस्याको समाधानतर्फ लाग्न उद्योगी र व्यवस्थापन कार्यालय लाग्न जरुरी देखिन्छ। पुष्पराज अधिकारी, मकवानपुर।